चाहिँ हुनुहुन्छ। आज चाहिँ म ट्रेकिङ जान लागेको। ट्रेकिङ जानुभन्दा पहिला चाहिँ स्कुटर पूजा गरेर अनि बल्ल ट्रेकिङ निस्किनु पर्ला। यस्तै छ। ल आउनुहोस्, नयाँ स्कुटर लिनुभएकोमा बधाई। ओहो, अब म ज्याकेट के गर्ने भनेर म सोच्दैछु। रुक है त, सन्ध्यालाई फोन हान्नु।
माया लाग्ने गाइस, म नयाँ
ल है, ल माहौल छ, माहौल।
हेलमेटमा राखेर बोल्नु पर्ने, हेलमेट टाइट भयो होइन। अब चाहिँ आइपुग्छ कि फेरि गाह्रो छ।
केही छैन, त्यो माइक आउँदैछ नि। शिवमज्यूले माइक किनेर उहाँ रेडी गरिसक्नु भएको छ भन्दै हुनुहुन्थ्यो। बाटो त झुरेर सकल यहाँनिर हुन्छन्। ल नारीहरू यहाँ छन्। के छ न हेलमेट किन लगाइहाल्यो कि हौ त नि। ल हामी चाहिँ स्कुटर पूजा गर्न भनेर अकला मन्दिर आइसकेका छौँ है। स्कुटर पूजा गर्ने भनेको स्मृति हरायो भनेको हेर्छु, बाँकी कहाँ गए यिनीहरू यहाँ छन्। स्मृति हे कस्तो मेरो साथी जस्तो तिम्रो जस्तै छ ट्याक्कै। के छोड्ने यत्तिकै। परिवार त मरे डराउनु नि त। लाइनमा है तिमीहरू, लाइनमा। मैले चाहिँ दर्शन गरेर भइसकेँ, तिम्रो लाइनमै छौ।
सर्भावः श्री शान्तिः शान्तिः सर्वारिष्टः
भागिहाल्छु नि त्यहाँ जयश्री।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा कर्मणेः नमः नमः श्रीकृष्णार्पणमस्तु श्री सर्वागुण्यैः पूजार्थे ॐ श्री सर्वारिष्टः स्वस्तिर्भावः श्री शान्तिर्भावः श्री सर्वारिष्टः स्वस्तिर्भावः श्री शान्तिर्भावः स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योऽरिष्टनेमिः स्वस्ति नो बृहस्पतिः।
गर्ने नि त गरिसकेको थिएँ।
सर्वारिष्टः स्वस्तिर्भावः सर्वारिष्टः स्वस्तिर्भावः श्री शान्तिर्भावः स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्योऽरिष्टनेमिः तन्नः सर्वारिष्टः स्वस्तिर्भावः श्री शान्तिर्भावः स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो श्री सर्वारिष्टः। ॐ शान्तिः शान्तिः सुशान्तिर्भावः श्री देव्यः नमः नमः श्रीकृष्णार्पणमस्तु श्री सर्वारिष्टः श्री स्वस्तिर्भावः श्री शान्ति भएको छ नि त्यहाँ। हरि ओम तत्स तत्स तत्स। श्रीमद्महापुराणः पुरुषस्य विष्णुराज्ञः अद्यः पूर्वसङ्कल्पः सिद्धिरस्तु अद्यहं शुभदिनेः शुभतिथिदिनेः तथा अद्यः किन मन्व त्वमल शान्तिः सुशान्तिर्भावः।
स्मृति तिमीलाई कता फेरि त्यस्तो स्टाइल लाग्यो यस्तो। ल वाउ पानी आऊ।
धूप बाल्दिनु है यसले।
भाइले एडभान्स स्कुटर किनिदियो।
स्कुटर पूजा गरिसकियो अनि हामी अब लाग्यो धुलो खाँदै पाइलटको बाटोमा धुलो उडाउँदै। हे उडे कि
गाइस, नयाँ हेलमेट चाहिँ मैले लाएको छु है, जे भए
हेलमेट लाए ल। बधाई छ नयाँ स्कुटर पाउनु भएकोमा, तर हेलमेट नयाँ किन्न पर्ने अवस्था देखियो।
पाउनु भएकोमा। धन्यवाद। म बस्छु न बरु यस्तो नयाँ स्कुटर।
ल वा ल बसे ल।
यस्तो गरेर चाबी देखाउनु न।
सम्पत्ति भयो।
त्यस्तै गरेर नि म भिडियो बनाउँछु।
भयो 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 भयो, बिस्तारै
थोरैबाट है, थोरै। त्यति नजिकबाट कसरी आएर भिडियो हुने?
आऊ ल। यिनले सिक्दैछन् है स्कुटर। ल पूजा पाठ सब सकियो होइन, स्कुटरलाई पूजा पनि गरियो अनि अब टक्क
हो त्यसो
अनि हाम्रो राइडर
पुनमले त्यता आएर यता।
ल ट्रेकिङ हिँड्ने है। अब चाहिँ ब्याग रेडी भयो, के भएको छ तर ब्याग नि। ल है राइडर,
यहाँ राख्ने होइन त्यस्तो।
हामी चाहिँ अब लागेको घन्चाङ गुन्चुङ गर्दै
हामी चाहिँ आज ट्रेकिङ यति चिलपारामा, यति फर्स्ट टाइम होला कि यति चिलपारामा ट्रेकिङ गइरहेको छ।
10 बज्न लागिसक्यो।
10 बज्न लागिसक्यो। अब बस चढ्यो, यहाँबाट हामी लुम्ले गएर लुम्लेबाट उकालो चढ्छौँ।
छोटा मान्छे
यात्रा सुरु भयो। ल लाग्यौँ है।
लाग्यो लाग्यो।
किन पुतली अहिले यत्रो जोस देखाउँछ
सुरु सुरुमा बुरुको पछि
मम्मी
सबभन्दा पछाडि हिँड्नु भित्र घरमा हामी खोज्दै हिँड्छ बेला यहाँ वन वनमा यस्तो राम्रो।
यसका कुरा फेरि।
तिहारमा
ल है ल आउनुहोस्। के अलिकति चढेपछि
फेरि उसले पैसा पनि दिन्छ के अलि राम्रो।
हालत यस्तो हुन्छ। चियर्स, भोक लाग्यो। तर हामीले आज पनि के खान्छ,
लास्ट ड्राई हुँदो रहेछ यार यस्तो घाममा त नै छ छन् त।
लिप बाम छैन
तर हातले
साथी,
कहाँ गइछ कहाँ गइछ हिँड्ने बेला देखिन भनेको त यहाँ आएर बसिरहेछ यार। तँलाई हामी चाहिँ हिँड्ने हुन्थेन।
म आफै काँडा जस्तो छु। है ल
केटीलाई स्कुटीमा हाल्दै
साथीहरू डेटिङ आएको ठाउँ अरे, डेटिङ चाहिँ भैँसी हेर्न आएछन् कि क्या पनि।
बफ मोमो,
मोमो झोल मोमो।
बफ झोल मोमो, त्यो बाक्लोवाला सुप हुन्छ नि।
के भयो?
आमामा गुनासो हेर्न कति राम्रो यो है।
खोइ आज त भोकै हिँडाउने भयो यिनीहरूले मलाई।
यस्तो महँगो खानेकुरा दिइराख भोकै हिँडाउने रे यार।
फुलै फुल छ।
बगैँचामा
दाइ चाहिँ हाम्रो गाइड हुन्, बाटामा भेटेको ठिकै खालका रहेछन्।
झोला चाहिँ अलि बोक्न जानु नछन् जुत्ता पनि ठिकै है।
खोइ आज त भोकै हिँडाउने भयो यिनीहरूले मलाई।
यस्तो महँगो खानेकुरा दिइराख भोकै हिँडाउने रे यार।
फुलै फुल छ।
बगैँचामा
दाइ चाहिँ हाम्रो गाइड हुन्, बाटामा भेटेको ठिकै खालका रहेछन्।
झोला चाहिँ अलि बोक्न जानु नछन् जुत्ता पनि ठिकै है।
अँ के छ?
के छ यस्तो चिया खाइदिउँ खाइदिउँ भएर अलिकति कपडा लिएर हिँडिदिउँ न भनेर हिँडेको क्या। अब चिया खानु निस्केको के रे।
ए तिमी चिया खान निस्केको थियौ?
नजिकको चिया कति खाने, त्यो कटिङको कति खाने, नेपाली भने खान् के के भने खान् खुवा खान्, अलिक डिफ्रेन्टवाला 250 500 जाओस् न चिया खाने, त्यसको सम्मानै छुट्टै जाओस्। नमस्ते।
अरू फर्किने बेला भयो, हामी बिस्तारो चढ्दैछौँ। आनन्दको छ ट्रेक।
आशा छ रमाइलो हुन्छ।
Hello.
ल अस्ट्रेलियन बेस क्याम्प आएर चिया है। ल खाना खान लाग्यो है। ल खाना खाएर अब लाग्यो है। ल चराहरूले मजाले गीत गाइरहेका छन्। हिँड्न चाहिँ आज लास्टै आनन्द भएको छ। हामी चाहिँ आज मेरो बिहान काम भएको भएर ढिलै हिँड्थ्यौँ, 10 10:30 नै भएको थियो होला सायद पोखराबाट हिँड्दा। अनि काँडेसम्म बसमा आएर त्यस पछाडिबाट हिँड्दै हिँड्दै हिँडिरहेछौँ। यस्तै छ, एउटै कुदिरहेको छ। आऊ आऊ आऊ,
The difference, the one who can walk very fast अनि अर्को चाहिँ छोटो खुट्टावाला भागा भागी।
गाह्रो गाह्रो,
धन्नसम्म खरे त।
कहाँ गएर मार्नु होला यिनीहरूलाई। चराभन्दा बढी त आज यिनीहरू कराइरहेछन्। ल पानी पोखरी आइपुग्यो है। एउटा यहाँ ढली लम्पसार.com।
हालत खराब छ हाम्रो, जो हिँड्न नसके,
उठ जा पुतली, पुतली उठ्दिनँ अब।
उड्नै सकेन हौ खोकी लाएर मेरै पर्कट गए।
ल 15-20 मिनटको रेस्ट पछाडि अब यहाँबाट पनि लाग्यो। अब चाहिँ 2 घन्टामा पुगिन्छ भनेर भनेका छन् के र, तर हेरौँ, मलाई त लाग्दैन कि 2 घन्टामा पुगिन्छ यताले। त्यसमाथि पनि रबिना अलिअलि बिरामी भएछ। ल हिँडाइ राम्रै चल्दै थियो, साँझ परिसक्यो, यस्तो भ्यू राम्रै छ। अनि ब्याग नि छुट्यो, अनि अर्को रमाइलो भयो त्यसपछि। अब 2 घन्टा लाग्छ भने अब 1.5 घन्टा लाग्ला कि भन्ने आशैमा छौँ हामी। त्यही भयो। लक्की हुन पनि हद छ भा, बाटोमा मिनरल वाटर भेटिन्छ, पानीको धारा भेटिनु पर्नेमा अब के गर्नु सक्यो, त्यही पनि हामी खुसी नै छौँ। ल
ठिक छ यार जिन्दगीमा। चिसोले बाँच्न सकेला जस्तो होइन अब। मान्छेहरू खाना लाए।
चियर्स।
चियर्स।
खाइ ल।
हाई ल। अब कसैले नखा भने नि नखाने कुरो त भएन के अरे।
त्यही भयो।
भिडियो अब खाएर भ्याएपछि नि त पचेसी आउँछ भिडियो।
त्यो बेसी जाने बाटो कुन हो यही हो?
ल 6:50 भएको छ, तर अझै उज्यालै उज्यालै देखिरहेछ। हामी चाहिँ जङ्गलकै बिचमा छौँ। हामी 7:30सम्म त फरेस्ट क्याम्प पुगेला कि भनेको, तर कति हिँड्यो केही मेसो भएन, किनकि म्याप स्याप यताउता केही नै हेरेका छैनौँ, बस चलिरहेछौँ। आशा छ। ल 6 बजेको छ, 7 बजेको छ, हामी ठ्याक्कै फरेस्ट क्याम्प आइपुग्यौँ है।
आइपुग्यो फाइनली।
फाइनल्ली आइपुग्यो।
डराइ डराइ।
आजको बसाइ चाहिँ यहीँ है, होटल के हो कोखर सोखर के थाहा नाम थियो। ल आजको बसाइ यहीँ है। ल फरेस्ट क्याम्पको चिया है, आशा छ यो मिठो छ चिया, नत्र आजको चिया त त्यस्तै त्यस्तै भएको छ। आगो ताप्दै। ल फाइनल्ली हाम्रो खाना चाहिँ आइसकेको छ है।